श्री स्वस्थानी परमेश्वरी नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्वन्त दिव्यस्तवै वेर्दै साङ्गपदोग्रमौषधिर्गायन्ति यं सामगा ध्याना वैतते गतेन मनसा पश्यन्ति यं योगिनो यस्सन्तन्न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चर्चित जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलासन मुक्तावली शोभिता सर्वै ज्ञान निदान पुस्तकधरा रुद्राक्षी मालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरं मकं करोति वाचा पं लङ्घयति गिरिमेति कृपा तमः वन्दे परमानन्द माधवं नमो भगवते तस्मै व्यासा मिति जस्य प्रसाद दक्ष्यामि नारायण कथामिमं नारायण नमस्कृते नरोच्चैव नरोत्तमं देवी सरस्वती व्यासा ततो जयद् मुदिराय श्री स्वस्थानी परमेश्वरी नमो नमः। अष्टम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई दक्ष प्रजापतिको यज्ञ स्थलबाट भागेपछि ती बाँकी रहेका 33 कोटी देवता यक्ष गन्धर्व किन्नर्व दैत्य र नागहरू हाहाकार गरी दश दिशामा भागेर आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्य भई व्यर्थ गयो। जुन चक्र उठाई विष्णु खडा हुँदा ठुला ठुला दैत्यहरू र प्रभावशाली देवताहरू समेत टिक्न सक्दैनथे। आज यस्ता नारायण समेत भागेर अन्तर्ध्यान हुनु पर्यो भने अब हामीहरूको पराक्रमले के गर्न सक्छ? त्यसकारण अब हामीहरूले आफ्नो प्राण बचाउनु पर्छ। यति भनी सबै देवताहरू दश दिशामा भाग्न लागे। नारायण आदि देवताहरू यक्ष गन्धर्व किन्नर्व दैत्य नाग अष्टदिक्पाल समेत आफ्ना प्राण बचाई भागेको देखि काल समान हुनुभएका वीरभद्रले रिसले जिब्रो निकाली नागले झैँ निश्वास गर्दै सुस्केरा हाल्दै वर्षाकालको मेघ गर्जे जस्तै गर्जी जाई लागेर दक्षको टुप्पी समाति पछार्नुभयो र त्यसपछि वीरभद्रले दक्षलाई भन्नुभयो, हे पापी दक्ष, तैँले महादेवको अत्यन्तै निन्दा गरिस्, आफ्नी पुत्री पनि मारिस्। तँ जस्तो पापी अरू कोही छैन। साधारण मनुष्य र देवतालाई निन्दा गर्यो भने त त्यसको दुर्गति हुन्छ भने सृष्टि पालन र संहारकर्ता साकार र निराकार स्वरूप भएका श्री महादेवलाई निन्दा गर्दा तेरो कस्तो गति हुन्छ, अब हेर्दै जा। यस प्रकार अनेक तरहले वीरभद्रले दक्ष प्रजापतिलाई सातो लिएर महादेवलाई निन्दा गर्दै यज्ञमा निमन्त्रणा गरिनस्, त्यसलाई नबोलाए के होला? नारायण आदि सबै मेरा ज्वाइँहरू छन्, त्यो देख्दै विरूप भएको दिगम्बरलाई नबोलाएर मलाई के होला भनी त्रिभुवनपतिको ज्यादै निन्दा गरेको थिइस्। अब यस बखत तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूलाई गुहार मागी आफ्नो प्राणको रक्षा गर। तेरो यज्ञ अरू देवताहरूले शङ्कर बिना पूर्ण गराउन म पनि हेर्दछु। अब तँलाई पनि यस यज्ञमा हालेर भस्म गर्न सके हामीलाई सन्तोष मिल्ला। यति भनी भगवान वीरभद्रले तत्काल आफ्नो नङले दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिनु भयो र यस्ता तरहसँग दुष्टको संहार गरेको देखि महाकाली आदि चतुष्षष्टि यो नन्दी भृङ्गी प्रमथ गण विषम ज्वरो भूत प्रेत पिशाचहरूले एकै स्वरमा गरी धन्य धन्य वीरभद्र, शिवको निन्दा गर्ने दक्षको नाश गर्नुभयो भनी नाना प्रकारले स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञ कुण्डमा होमेको देखि बहुतै अधैर्य भएर ठुलो बतासले केराको थाम ढले झैँ गरी भूमिमा परी मूर्छा भइन् र केही बेरपछि चेष्टा भयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा पारी अनाथ बनाई तपाईँ कहाँ जानुभयो? जगदीश्वरी श्री महादेवलाई यज्ञमा नबोलाउँदा यस्तो भयो। मैले तपाईँको प्राण यसैले तपाईँको प्राण पनि गयो, मेरो यो अवस्था भयो। यति भनी बिरणी बतास लाग्दा ठुलो केराको थाम ढले झैँ गरी फेरि भूमिमा ढलिन् र केही बेरपछि फेरि होस आयो र नाना तरहको शोक गर्दै महावीरभद्रसित बिन्ती गरिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, उनलाई ज्ञान थिएन। यस्ता मूर्खलाई नाश गरी हजुरलाई के फाइदा होला? मलाई विधवा नबनाई मेरा स्वामी दक्ष प्रजापति ब्युताई मेरो उद्धार गरिदिनुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्न योग्य छैन। हजुर कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि हजुर नै, महादेव पनि हजुर नै, आदि अनादि ब्रह्मा विष्णु शिवजी पनि हजुर नै होइबक्सन्छ। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी उनलाई जीवनदान दिनुहोस्। यस्ता प्रकारको बिरणीको करुणा क्रन्दन इन्द्रादि देवताहरूले सुनेर आकाशबाट पुष्पवृष्टि गर्दै भन्न लागे, हे वीरभद्र, हे ईश्वर, त्यो दक्ष प्रजापति महापापी हो। यसले शिवजीको ठुलो निन्दा गर्यो र त्यसलाई सजाय दिनु ठिक हो, तर उसकी स्त्री बिरणीले ठुलो शोक सन्ताप गरेको हुनाले दक्ष प्रजापतिलाई प्राणदान दिएर बिरणीलाई सन्तोष दिनुहोस्। यसरी इन्द्रादि देवताहरूले बिन्ती गरेको र बिरणीले पनि अति शोक गरेको देखि वीरभद्रको मनमा करुणा जाग्यो र बिरणीको मुख हेरी भन्न लागे, हे बिरणी, तिम्रो स्तुतिदेखि म प्रसन्न भएँ। तिमीलाई स्वामी वरदान दिन्छु, तर दक्षको शिर एक मैले यज्ञ कुण्डमा होमिसकेको हुनाले यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडी ब्यौताई दिन्छु। यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको हुनाले यो पशुलाई पशुकै टाउको जोडिदिनु उत्तम हुनेछ। वीरभद्रको यस्तो आज्ञा सुनेर बिरणीले अवश्य भनी अञ्जुली बाँधी प्रणाम गरिरहिन् र यसपछि वीरभद्रले बोकाको टाउकोलाई पछिल्तिर मुख फर्काएर दक्षको गर्दनमा जोडिदिनु भयो र दक्ष प्रजापतिलाई जीवनदान प्राप्त भयो र दक्ष प्रजापति बाँचेपछि बिरणीले ठुलो सन्तोष मान्दै छागमुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापतिको साथमा गई श्री महाकाली र श्री वीरभद्रलाई साष्टाङ्ग प्रणाम गर्दै रहिन्। दक्षले पनि आफू बाँचेपछि वीरभद्र, महाकाली र भगवान शिवजीको जानेसम्म अनेक प्रकारले स्तुति गर्यो र त्यसपछि दक्ष र बिरणी दुवैजना आफ्नो घर गए। महाकाली वीरभद्र पनि कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर्व दैत्य नाग र दक्ष प्रजापतिका सेना मारी यज्ञ विध्वंस गरी नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण विषमज्वर समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो र श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्नुभयो, हे जगदीश्वर, हजुरका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ ध्वंस गरी कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर्व दैत्य नाग दक्ष प्रजापतिका सेनाहरू मारेर दक्षको शिर समेत छुटाई यज्ञ कुण्डमा होमिदियौँ र त्यसपछि दक्षकी पत्नी बिरणीले आफ्ना स्वामी दक्षलाई मारेको देखि बहुतै विलाप गर्न लागिन्। र त्यही बेला इन्द्रादि देवताहरूले दक्षलाई बचाइदिन अनुरोध पनि गरेको हुनाले मैले यज्ञमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडिदिए। यसपछि दक्ष प्रजापतिलाई बचाई आयौँ। श्री महादेवले यस प्रकार वीरभद्र र महाकालीका मुखबाट दक्षको बारेमा सबै कुरा सुनिसकेपछि सन्तुष्ट हुँदै आज्ञा भयो, हे महाकाली, हे वीरभद्र, तिमीहरू धन्य रहेछौ, म प्रसन्न भएँ। अब म तिमीहरूलाई वरदान दिन्छु। वीरभद्र, आजदेखि मेरो स्वरूप एकादश रुद्रमा अग्रणी हुनुको साथै महाकाली मेरै शक्ति हुनु। यो वरदान दिएर श्री महादेवले ती दुवैलाई आफ्नो शरीरमा लीन गराउनु भयो र हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले आफ्नी प्रिया सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा जानुभयो र यज्ञ कुण्डमा रहेकी सतीदेवीलाई देखेर श्री महादेवले यज्ञ कुण्डबाट झिकी काखमा लिई तिनैवटा आँखाबाट आँसु बहाई, हा सतीदेवी, कैलाश शून्य गराई मलाई एक्लै छाडी यस्तो अवस्थामा पारेर गयौ भनी बहुतै अधैर्य भई रुख ढले झैँ भूमिमा ढलेर मूर्छा हुनुभयो र फेरि चेष्टा भयो र भन्न लाग्नुभयो, हे प्राण प्यारी, अब मैले बाँचेको व्यर्थ छ। मलाई एक क्षण पनि नछोडी मेरै मुखेन्ज्याल बसेर मैले भनेका पुराण र कथाहरूमा भुलिरहन्थ्यौ। अब म कसलाई सुनाउला, यी कथाहरू कसले सुन्ला? मैले भनेका वचन नमान्दा तिम्रो यो अवस्था भयो। नबोलाएको ठाउँमा र सम्मान नगर्ने ठाउँमा जाँदा तिम्रो यो गति भयो। यति भन्दै श्री महादेवले आफ्नै छातीमा ठोकी आँखादेखि वर्षाकाल जल वर्षे जस्तो गरी मोतीका दाना झैँ आँसुका धारा बहाई फेरि भन्न लाग्नुभयो, हे प्यारी, मेरो खाने वस्तु विष भाङ धतुरो यो मेरा स्वामीले खाने वस्तु हो भनी हितभावले रक्षा गरी राख्दथ्यो। अब त्यो कसले रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुन आउँथ्यो, अब को धोइदेला? हे प्यारी, तिमी बिना मेरो यो चित्त कसरी दृढ होला? यस्ता प्रकारले श्री महादेवले अनेक अलाप विलाप गर्दै निष्प्राण भएकी सतीदेवीलाई कहिले अङ्कामाल गर्ने, कहिले मै खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्ने, यस्ता तरहले नाना शोक गरी श्री महादेवले सतीदेवीलाई पिठ्यौमा राख्नुभयो र सतीदेवी भन्दै चित्त अधैर्य पार्दै सतीदेवीलाई बोकेर पृथ्वी भ्रमण गर्दै हिँड्नुभयो र श्री महादेवले पिठ्यौमा बोकेको हुनाले सतीदेवीको शरीर गलित र दुर्गन्धित पनि भएन, निन्द्रा परेकी जस्ती हुनुभयो र यसरी श्री महादेवले सतीदेवीलाई पिठ्यौमा बोकेर धेरै कालसम्म ब्रह्माण्डको भ्रमण गर्दै रहनुभयो र वास्तवमा यो सबै लीला श्री महादेव र महादेवीको हो, किनभने ब्रह्माण्ड संसारमा सम्पूर्ण शक्तिपीठहरू उत्पन्न गर्नका लागि महादेवले रचना गरेको यो लीला हो। खास गरी शिव र शक्ति कहिल्यै भिन्न हुनुहुन्न, अवतारको कारण भिन्न जस्तो देखिनुहुन्छ। इति श्री स्कन्द महापुराणे महेश्वर खण्डे अन्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथाय महादेव भ्रमणो नम अष्टम अध्याय। श्री उमा महेश्वरभ्याय नमो नमः। उपनयतु मंगलवा सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निमीक्षण कृष्ण काले वर्खन्तु प्रजन्य पृथिवी ससशालिनी देशोयं सेवराहितो भ्रमणा सन्तु निर्भया पुत्र पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शारदा सत्यम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्र च्युतधार कथा प्रसंग या कुन्देन दन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वीरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियेण वा बुद्धिर्मानवा निःस्वभाव करोमि यद् सकलं परस्मै नारायणाय समर्पय। तत् श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।